Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले रिमोट ब्रान्चेसको रूपमा बारेमा पढ्छौँ। एकदम महत्त्वपूर्ण कुरा हुन्छ, यसलाई चाहिँ टाइम दिएर चाहिँ पढ्नुपर्छ। रिमोट रिफरेन्सेस जस्तै शाखाहरू तपाईँको चाहिँ रिमोट रिपोजिटरीमा रहेका पोइन्टरहरू हुन्। तपाईँ चाहिँ गिट एलएस रिमोट भनेर रिमोटको नाम या गिट रिमोट सो भनेर चाहिँ कमान्डको प्रयोग गरेर रिमोट रिफरेन्सको सूची चाहिँ हेर्न सक्नुहुन्छ है। रिमोट ट्र्याकिङ ब्रान्चेस भन्यो रिमोटलाई ट्र्याक गर्ने ब्रान्चेसहरू। रिमोट ट्र्याकिङ ब्रान्चेस भनेको चाहिँ रिमोट शाखाहरूको स्थिति प्रतिनिधित्व गर्ने रिफरेन्स हुन्। भनेको रिमोट ब्रान्चेस भनेको रिमोट शाखाहरू। रिमोट ट्र्याकिङ भनेको रिमोट जुन ब्रान्चेस छ त्यो ब्रान्चलाई ट्र्याक गर्ने चाहिँ हाम्रो चाहिँ रिफरेन्सहरू भनेको रिमोट ट्र्याकिङ ब्रान्चेस हो हैन। यो यी स्थानीय रिफरेन्सेस हुन् जसलाई तपाईँ आफै सार्न सक्नुहुन्छ। गिटले नै यिनी रिफरेन्स अपडेट गर्छ जब तपाईँ नेटवर्क कम्युनिकेसन गर्नुहुन्छ। यी शाखाहरू रिमोट रिपोजिटरीको अन्तिम स्थितिलाई चाहिँ सम्झाउने, अन्तिम स्थितिलाई बुकमार्क जस्तै सम्झाउने काम चाहिँ गर्छन्। नेमिङ कन्भेन्सन भनेको रिमोट ट्र्याकिङ शाखाहरूको नाम चाहिँ रिमोट ब्रान्चको रूपमा चाहिँ हुन्छ। रिमोट र त्यसको ब्रान्च शाखाहरूको नाम रिमोट भनेर जस्तो हाम्रो अहिले हामी यहाँ गएर मैले अलिकति यहाँ चाहिँ देखाउँछु। अहिले म चाहिँ गिट चेकआउट मास्टर गर्छु, क्लियर गरेँ हैन। गिट अनि रिमोट हाइफन भी गरेँ भने मैले अदर नामको चाहिँ एड गरेको छु हैन। हाम्रो ओरिजिन खासमा काम लाग्ने होइन, त्यत्तिकै मैले गरिदिएको अदर एड गरेको छु। अब गिट रिमोट अदरको पनि हामीले ब्रान्चेसहरूको बारेमा हेर्नु छ भने कुनै कोड होला यहाँ हेर्न सकिन्छ। अहिले रिमोट ब्रान्चेसको रूपमा यसरी चाहिँ राखेको हुन्छ भनेको कि यो के हो, रिमोट ट्र्याकिङ ब्रान्चेसहरूलाई चाहिँ यो रिमोट भनेको रिमोट नेम भयो, यो ब्रान्चको नेम भयो कि हैन। यसरी चाहिँ राखिन्छ। रिमोट सर्भरमा रहेको मास्टर शाखाको स्थिति हो यो। रिमोट सर्भरमा रहेको इस्यु नम्बर 53 भनेको त्यसको स्थिति हो। मानौ तपाईँको सर्भर चाहिँ git our company dot कममा छ। जब तपाईँ यस सर्भरबाट क्लोन गर्नुहुन्छ गिटले अटोमेटिक ओरिजिन नाम चाहिँ दिन्छ हैन। सबै डाटा पुल गरेर रिमोटको मास्टर शाखाको पोइन्टर ओरिजिन मास्टर बनाउँछ अरे के हैन। ओरिजिन मास्टर चाहिँ एउटा हामीलाई बनाएर चाहिँ दिन्छ जब हामीले चाहिँ त्यो डाटालाई लिन्छौँ आफ्नो कम्प्युटरमा। तपाईँको आफ्नै मास्टर शाखा पनि बनाउँछ जुन ओरिजिनको मास्टर शाखाबाट सुरु हुन्छ। हाम्रो आफ्नो मास्टर शाखा पनि बन्छ एउटा जुन ओरिजिनको मास्टर शाखाबाट चालु हुन्छ, अनि मास्टर शाखाको अनि त्यसको रिमोट पनि मास्टर शाखा पनि बनाउँछ कि दुईवटा बन्छ, एउटा हाम्रो लोकल रिपोजिटरीको लागि बन्छ अनि लोकल मास्टर बन्छ, एउटा रिमोट मास्टर बन्छ जसले रिमोटलाई ट्र्याक गर्छ, लोकलले हाम्रो चाहिँ लोकललाई चाहिँ ट्र्याक गरिरहेको हुन्छ भनेको छ है। ल अब यसरी तपाईँ लोकल ब्रान्च र रिमोट ट्र्याकिङ ब्रान्च बिच काम गर्न सक्नुहुन्छ हैन। अब हेर, ओरिजिन is not special. गिटमा origin भनेको कुनै विशेष अर्थ छैन, जस्तै शाखाको नाम मास्टर कुनै पनि विशेष महत्त्व छैन। मास्टर ब्रान्च भने गिट इनिट चलाउँदा गिटले सुरुको शाखाको नाम मास्टर राख्छ हैन। यस कारणले नै यो नाम सामान्य रूपमा प्रयोगमा आएको हो। ओरिजिन रिमोट भन्यो जब तपाईँ गिट क्लोन चलाउनुहुन्छ गिटले डिफल्ट रिमोटको नाम ओरिजिन राख्छ अरे। गिट क्लोन चलाएपछि डिफल्ट रिमोटको नाम चाहिँ ओरिजिन हुन्छ भने हैन। ब्रान्च चाहिँ मास्टर हुन्छ सुरुमा इनिट गर्दा डिफल्ट, अनि रिमोटको नाम फेरि ओरिजिन हुन्छ। यसलाई चाहिँ गिट क्लोन भनेर ओ भनेर हाइफन ओ भनेर चाहिँ चेन्ज गर्न चाहिँ मिल्छ भनेको छ कि नेम हैन। अब गिटमा मास्टर र ओरिजिन केवल डिफल्ट नामहरू हुन् भनेको छ। Our company dot कम छ, त्यसमा चाहिँ मास्टर ब्रान्च यो छ। जब हामीले क्लोन गरिन्छ हाम्रो मास्टर ब्रान्च लोकल हुन्छ एउटा, अनि ओरिजिन मास्टर भनेको रिमोट ट्र्याकिङ ब्रान्च हो जसले रिमोटको हाम्रो कमिटहरूलाई ट्र्याक गरिरहेको चाहिँ हुन्छ। यदि तपाईँ आफ्नो स्थानीय मास्टर शाखामा केही काम गर्नुहुन्छ र यसबीच कसैले अर्को व्यक्तिले गिट our company dot कममा मास्टर शाखा अपडेट गर्छ भने तपाईँ तिनीहरूको इतिहास फरक दिशामा अघि बढ्छ। तपाईँ आफ्नो मास्टर शाखामा काम गर्दै हुनुहुन्छ, नयाँ कमिट थप्दै हैन। स्थिति अहिले चाहिँ कस्तो हुन्छ, तपाईँको स्थानीय परिवर्तनहरू हुन्छ, कहिले चाहिँ ओरिजिनमा परिवर्तनहरू पुस गर्नु गर्छ हैन, कहिले चाहिँ अर्को व्यक्तिले चाहिँ ओरिजिन मास्टर शाखा जसको तपाईँको सर्भरमा मास्टर छ मा कमिट थपिदिन्छ हैन। टाइम स्ट्याम्प भने तपाईँको मास्टर शाखा र ओरिजिन मास्टर शाखाको कमिट अब फरक हुन्छन् हैन। यस अवस्थामा तपाईँको ओरिजिन मास्टर पोइन्टर जो तपाईँको स्थानीय रिपोजिटरीमा छ त्यो चाहिँ मुभ हुन्न, यो पुरानो अवस्थामै रहन्छ जो अन्तिम पटक तपाईँले सर्भरसँग सम्पर्क गर्दा थियो। आफ्नो ओरिजिन मास्टरलाई साइन गर्न गिट पुल या गिट फेच चाहिँ चलाउनु पर्यो। गिट पुल कमिट चलाउँदा मर्ज गर्छ, गिट फेचले चाहिँ कमिट मात्र ल्याउँछ, मर्ज चाहिँ गर्दैन। हेर समन एल्सेस पुसेस अघि गयो, हाम्रो चाहिँ हाम्रो कम्प्युटरमा जहाँको त्यही छ, मास्टर चाहिँ अघि बढेको छ। अब यसमा हामीले गिट के गर्नु पर्यो भने तपाईँको कामलाई कुनै निश्चित रिमोटसँग सिङ्क्रोनाइज गर्न गिट फेच भनेर रिमोट चाहिँ त्यहाँ लगाउने भनेको छ। यो कमान्ड चलाउनुहुन्छ। उदाहरणको लागि यहाँ गिट फेच ओरिजिन प्रयोग गरिएको छ भनेर गिट फेच गरेर रिमोटको नाम चाहिँ त्यहाँ लेख्ने भनेको छ हैन, त्यो चाहिँ गर्नु पर्यो। अनि ओरिजिन मास्टर पोइन्टरलाई सर्भरमा भएको नयाँ र अधिक स्थिति अनुसार चाहिँ यसले सार्छ भनेको छ। ध्यान दिनुपर्ने कुरा चाहिँ गिट फेचले डाटा ल्याउँछ तर मर्ज गर्दैन, गिट पुलले चाहिँ यो काम चाहिँ गर्छ भनेको छ। अब इक्जाम्पल हेर्छौँ हामीले हेर्न चाहिँ हैन। अब इक्जाम्पल हेर्नको लागि सुरुमा के गर्छौँ भने ओरिजिन मास्टरले रिमोटलाई ट्र्याक गरिरहेको हुन्छ। यहाँ हेर, ओरिजिन मास्टरले रिमोटलाई ट्र्याक गरिरह, तर हामीसँग भएको मास्टरले चाहिँ रिमोटलाई ट्र्याक गर्दैन, हामीसँग हाम्रोलाई ट्र्याक गर्छ कि यो यहाँ पुगेर रोक्यो तर यो यहाँ पुग्यो, अनि फेरि कि त यो यहाँ पुग्यो भने हामीलाई यो चाहियो डाटा यहाँ, त्यसको लागि हामीले गिट फेच या गिट पुल चाहिँ प्रयोग गर्ने भनेको। रिमोटमा चाहिँ यति बुझ्ने हो कि रिमोटले चाहिँ एकभन्दा बढी मान्छेले काम गर्दा हामीलाई चाहिँ काम लाग्छ कि रिमोटको कुराहरू। गिट रिमोट एड भनेर चाहिँ त्यो रिमोटलाई एड गर्न पाइन्छ यहाँबाट। गिट टिम वान भनेर गर्न पाइयो। रिमोट ब्रान्च देख्ने, गिट रिमोटमा भएका ब्रान्चहरू हेर्नको लागि चाहिँ गिट फेच भनेर चाहिँ गिट ब्रान्च -r चाहिँ गर्नु पर्यो है। जस्तो मैले यहाँ अलिकति गिट ब्रान्च अदर मेन र अदर मास्टर हामी चाहिँ ब्रान्चहरू छन् रिमोटको लागि है। अब रोक, त्यति गर्न सकिन्छ। गिट फेच टिम वान गरेर ब्रान्च गर्नु पर्यो। भनेपछि गिट फेच गरेर हामीले अदर गिट फेच अदर गरेपछि डाटा आउँछ हैन। हेर डाटा आयो। गिट ब्रान्च अदर मेन छ, अदर मास्टर छ, मेन र मास्टर दुईटा ब्रान्चेसहरू चाहिँ छन् यसमा। यो विधिले तपाईलाई विभिन्न रिमोट सर्भरलाई सजिलै व्यवस्थित गर्न र ती प्रोजेक्ट बीच प्रभावकारी रूपमा समन्वय गर्न सहयोग पुर्याउँछ। एकभन्दा बढी एड गर्न पाइयो त अब हैन, फरक फरक रिपोजिटरी बनाउन पनि पाइयो। अब खासमा गिट पुल एउटा कुरा के हुन्छ भने, के हुन्छ जब गिट फेच टिम वान चलाउँदा के हुन्छ भने गिटले टिम वान सर्भरमा भएको कमिट र ब्रान्च चाहिँ जाँच गर्छ। टिम वान सर्भरमा भएको यदि टिम वान सर्भरमा तपाईँको लोकल रिपोजिटरीमा नभएको डाटा छ भने त्यो डाटा फेच हुन्छ, नत्र भने कुनै फेच हुन्न। गिट एउटा रिमोट ट्र्याकिङ ब्रान्च बनाउँछ त्यसपछि हैन, जसले टिम वान मास्टर चाहिँ भनिन्छ। यसले टिम वान सर्भरको मास्टर ब्रान्चको हालको स्थितिलाई चाहिँ पोइन्टर सेट गरिदिन्छ। अनि अर्को दुईवटा ब्रान्च छ नि त, त्यही भएर उसले चाहिँ मेन र मास्टरलाई सेट गरिरहेको छ हाम्रोमा। अब ठिकै छ, अरू केही छैन यसमा। मास्टरले चाहिँ टिम वान मास्टरलाई सेट गर्छ, फिचर एक्सले चाहिँ फिचर एक्सलाई चाहिँ सेट ट्र्याक गर्छ टिम वान फिचर एक्सले हैन। ल, गिट फेच टिम वानले टिम वान सर्भरबाट चाहिँ डाटा ल्याउँछ अनि रिमोट ट्र्याकिङ ब्रान्चको स्थितिलाई अपडेट गर्न प्रयोग गरिन्छ हैन। यसले तपाईलाई अन्य टिमले गरेको कामको बारेमा जानकारी राख्न मद्दत गर्छ। म एउटा चाहिँ बताउँछु है, राम्रोसँग सबै कुराहरू पनि बताउँछु। यसको लागि पहिलो कुरा के गरौँ, यसलाई चाहिँ अलिकति के गरौँ भने जुन हामीले चाहिँ डाटा यो छ यहाँ छ गिटहब छ, यो यसलाई यहाँ गएर के गर्यौँ कोडबाट कपी गरेका छौँ अनि रिमोट एड गरेर चाहिँ काम गरेका छौँ कि गिट रिमोट एड भनेर हैन। रिमोट एड गर्नु त आउँछ नि हामीलाई, गिट रिमोट एड गऱ्यौँ, गिट फेच हामीले अदर गर्ने भने सबै फेच भयो हैन। गिट मर्ज, अब मर्ज गर्न पाइयो नि त, git merge other main. Refusing to merge unrelated histories भन्यो। अब गिट मर्जको no remote for the current branch, current ब्रान्चको लागि कुनै पनि रिमोट चाहिँ छैन भन्यो, अब केही भएन। अब यसमा मैले हेल्प आउँछ कि भनेर हो के गरेको। गिट मर्जमा अनरिलेटेड हिस्ट्रीलाई कसरी मर्ज गर्ने, यो हाम्रो चाहिँ यति डिपसिकमा हेरौँ, रिलेटेड हिस्ट्री त्यहाँ मर्ज गऱ्यौँ भने त डाटा आइहाल्छ कि। मर्ज इन गिट अनरिलेटेड हिस्ट्रीलाई मर्ज गर्ने तरिका पनि छुट्टै होला भाउ, हामीले एकचोटि पढ्नु त पढेको थियौँ तर सायद भुल्यौँ। एलो अनरिलेटेड हिस्ट्री फ्ल्याग चाहिँ हामीले ट्राई गर्ने हैन।
Allow unrelated history. ल यति भयो भने त हामीलाई केही चाहिन्न। गिट मर्ज भनेर other main, other main auto merge भयो। हेर मर्ज भएपछि आयो कि आएन? आयो नि। हेर सबै डाटाहरू त्यहाँको ठ्याक्कै यहाँ आयो। अब एड गर्न पाइयो। गिट एड गर, गिट कमिट -m गरेर मर्ज। ल यहाँ के छ, गिट इग्नोर फाइलको अलिकति छ, यसलाई रिजल्भ इन मर्ज एडिटर भन्यो के अरे। यहाँ के छ, ए मर्ज एडिटरमा रिजल्भ गरौँ न। एक्सेप्ट गर्न सकिन्छ, एक्सेप्ट कम्बिनेसन भनिन्छ, इग्नोर गर्न सकिन्छ। हामीले एक्सेप्ट इन्कमिङ भन्ने, accept combination and incoming first. ल कम्प्लिट मर्ज सक्यो। हेर अब हाम्रो अरू त के छ, अरू कुनै कन्फ्लिक्ट छ र यसमा के छ अरू देखाउनु त देखाएको छ यहाँ। मर्ज सोर्स कन्ट्रोलमा merge remote tracking branch other main भनेको हामीले यो कन्फ्लिक्ट सल्भ गर्यो भनेको कि खासमा। ल मर्ज भयो हैन, कन्फ्लिक्ट के भयो, सल्भ भयो कि। अब यहाँ हामीले अब स्ट्याटस हेर्न सकिन्छ। अन ब्रान्च हामी मास्टरमा छौँ अहिले हैन। अब गिट पहिला क्लियर गरौँ, गिट पुस हामीले चाहिँ अदर केमा मेन ब्रान्चले अदरले रिपोजिटरी लेख्नु पर्यो नि हैन। रिपोजिटरीभित्र अदरभित्र गएर अदर मेन हो कि, अदरभित्र अदर मेन। ल everything is up to date भन्यो। अब यहाँ हेरौँ है, अब हामी स्विच गरौँ है, त्यो ब्रान्चमा स्विच गरौँ। Git checkout other main, हामी अदर मेनमा चेकआउट गऱ्यौँ। ठिकै छ, अहिले त केही छैन यसमा। फेरि गिट चेकआउट मास्टर, मास्टर हामी चाहिँ अहिलेसम्म एड गर्न अलिअलि सिक्यौँ होइन, अलि डाटा ल्याउन सिक्यो रिमोटबाट। अब यसलाई पुस कसरी गर्ने भन्ने कुरा अब सिक्छौँ क्या हामीले, रिमोटको ब्रान्चेसमा पुस कसरी गर्ने भन्ने कुरा। जब तपाईँ आफ्नो ब्रान्च अरूसँग बाँड्न चाहनुहुन्छ, तपाईँ त्यसलाई कुनै रिमोट सर्भरमा पुस गर्न चाहनुहुन्छ, गिट पुस रिमोट भनेर चाहिँ ब्रान्चको नेम दिने, त्यसपछि चाहिँ पुस चाहिँ हुन्छ। अदरभित्र हामी मास्टर चाहिँ मेन छ, मेन ब्रान्चमा पुस गर्ने हो के अरे, मेन भन्दा पनि मास्टरमै पुस गरौँला, केही छैन। मास्टरमा चाहिँ पुस गरौँला। यहाँबाट ब्रान्चेसहरू दुईवटा छ, active branches master, your branches master, default चाहिँ मेन। मास्टरमा गएर पुस गर्ने है। गिट पुस ओरिजिन भनेर सर्भर फिक्स भनेको चाहिँ यहाँ त अदर र सर्भर फिक्स हुनुपर्ने हो नि त, रिमोट र ब्रान्चेसको नेम। गिट पुस अदरभित्र गएर मास्टरमा चाहिँ हामीले पुस गरौँ, के भन्छ यसले है। ल अब पुस चाहिँ भयो। यहाँ गएर हेर मास्टर कहाँ छ, रिसेन्ट पुस भने पुस गरिरहेको छ कोड यसले यहाँबाट होइन, कम्पेयर एन्ड पुल रिक्वेस्ट भनेको। हेर टाइटल मास्टर भयो के अरे, ठिकै छ। यहाँबाट पुल रिक्वेस्ट यहाँ गर्नु पर्यो अनि मर्ज गर्नु, यहाँबाट मर्ज गर्नु मिल्यो कि कन्फर्म मर्ज, मर्ज भयो। हेर के भयो, मर्ज भएको छ यो।
अब यहाँ हेरौँ है, जुन डेमो छ यहाँ मर्ज भयो कि मास्टरमा गएर अब तिमीले हेऱ्यौ भने सबै चिज आउँछ कि हेर सब आयो हैन। के गर्यौँ यहाँ हामीले डाटा पठाउन पनि जान्ने हो भनेको के जान्ने, जस्तो रिमोट यहाँबाट रिमोट ब्रान्चेसमा स्विच गरेर काम गर्न सक्यो, अनि यहाँबाट डाइरेक्टली त्यो कोड पुस गरिदिन पाइयो कि त्यहाँ हैन। बुझ्यौ नि, त्यो कुरा के गर्नु पाइयो, पुस गरिदिन पाइयो। अब के चाहियो त हामीलाई, त्यही त हो मेन, त्यही हो। यसपछि अरू त त्यस्तो केही पनि छैन। ओरिजिन गिट फ्याच गरेपछि डाटा आउँछ भन्न खोजेको हो, त्यहाँ देखिँदैन, देखिन त फेच आयो। अब मर्ज गर्न पाइयो, मर्ज नत्र पुल गर्न पनि पाउँछ फेरि डाइरेक्टली हैन। गिट चेकआउट बी ब्रान्च बनाउँछ, सर्भर फिक्स नामको ब्रान्च चाहिँ बन्छ। अनि ओरिजिन मास्टर भनेको चाहिँ यो सर्भर फिक्सले चाहिँ ओरिजिन सर्भर फिक्स नामको ब्रान्चलाई ट्र्याक गरिरहेको हुन्छ भन्ने कुरा हो है। ट्र्याक गर्ने त बुझ्यो हौ, चेकआउट पनि गर्न पाइयो हैन। अनि हाइफन बी यो पनि बुझ्यौ तिमीहरूले। हाइफन बी र यु भनेको ओरिजिन गिट ब्रान्च भन्छौ भने यदि तपाईको सँग चाहिँ पहिला नै एउटा स्थानीय ब्रान्च छ र तपाईले चाहिँ त्यसलाई रिमोट ब्रान्चसँग सेट गर्न चाहनुहुन्छ भने हाइफन you गरे भयो हैन। जुन ब्रान्चमा हुनुहुन्छ त्यसले चाहिँ त्यसलाई ट्र्याक गरिदिन्छ कि। फर इक्जाम्पल हेर, git branch hyphen u other main, master is set up to track other main, मास्टरले other मेनलाई track गर्छ। फर इक्जाम्पल अब मैले यसलाई मैले के गर्छु, यति भयो हैन, मैले डिलिट गरेँ हैन। अब गिट एड गरेँ, git commit hyphen m deleted भयो हैन। ल डिलिटेड भयो, ठिक छ। गिट पुस हेर, git the upstream branch of your current branch doesn't match the name of your current branch. To push the upstream branch on the remote, use git push other भनेर हेडमा मेन गर्नु पर्यो है। Git push other हेडभित्र गएर मेन, ल हेर अदरभित्र फेच पहिला गर्नु पर्यो अरे, git fetch other main, git fetch other भित्र गएर अदर मेनलाई फेच गरेपछि बल्ल हामीले remote tracking branches other main भनेको छ हैन। अब पुस अदर हेड मेन गरौँ। गिट पुल गर्नु पर्यो त्यसो भए पहिला हामीले चाहिँ के भन्यो भने यहाँ पुस गर्नु तपाईको काम भन्दा पहिलाको काम चाहिँ त्यहाँ छ, त्यही भएर तपाईँले त्यहाँ पुस गर्न पाउनुहुन्न भन्न खोजेको कि। साइन्क चेन्जेस भन्यो नि, चेन्जलाई साइन्क गर्नुपर्छ भनेको। यसको लागि गिटमा पुल गर्नु पर्यो। यो पनि इररै आउँछ होला, ए भयो। ल गिट पुल गऱ्यौँ, ठिक छ, सबै भयो। अनि अब बल्ल पुस गरौँ है। गिट पुस अदरमा हेड मेन बल्ल चाहिँ त्यहाँ अपडेट भयो होला। मास्टर ब्रान्चले ट्र्याक गर्यो कि सबै कुराहरू हैन। अब हामीले रिफ्रेस गर्छु यसलाई, चेक गरिराख्ने हो क्या आफूले। अहिले पनि यहाँ केही पनि आएको छैन, मेन हो के अरे, मेनमा जेको त्यही छ हो कि नै, मेनमा जेको त्यही छ। अदरभित्र गएर हाम्रो अदर मेन हेर, अब चाहिँ हेरौँ है के भयो यहाँ। अदर मेनमा पुस हुनुपर्ने हो, भयो कि भएन। ल रिफ्रेस गरौँ। अहिले केही पनि भएको छैन हुन त, तर किन भएन भन्ने कुरा पनि हेरिन्छ नि त हामीले। जस्तो यो डिलिटेड भयो हैन। अब हेर है, गिट ब्रान्च गर्ने पनि मास्टरमा छ, मैले git remote hyphen b origin other नामको चाहिँ हाम्रो डेमो नामको चाहिँ ब्रान्चेस डेमो नामको रिपोजिटरी चाहिँ यहाँ छ हैन। अब हामीले यसमा के गर्नु पर्यो भने यो यहाँ डिलिट गऱ्यौँ हो कि नै। अब डिलिट गरिसकेपछि पुस गर्न मिल्यो। अब यसलाई यहाँ कुनै रिक्वेस्ट आएको छ र कुनै रिक्वेस्ट चाहिँ आएको छैन अहिले त फिलहालको लागि। अब यसमा हामीले यो डाटा यहाँ पठाएकोलाई डिलिट गरेकोलाई पुस गर्नु छ। त्यसको लागि हामीले यो चाहिँ अरू यो नचाहिने कुरा हो हुन त हैन, अपस्ट्रिमको लागि सर्टकट यताउति भनेर गिट फेच गर्न पनि पाइयो, पुलिङ। यसलाई एकछिन हटाऊँ है, बन्द गरौँ, लिभ गरौँ ल। भनेपछि यो यहाँ बन्यो हैन। अब हामी मास्टर ब्रान्च लोकल्ली सेटअप गरेका छौँ, यसलाई अपडेट गर्ने माथिकोसँग। त्यसको लागि git checkout other main, other मेनमा हामी चेकआउट गऱ्यौँ। हेर अदर मेनमा हामी चाहिँ अहिले चेकआउट गरेका छौँ। हामी चाहिँ डिट्याच हेडमा चाहिँ स्टेटमा छौँ। अब हामीले गिट स्ट्याटस हेरौँ, डिलिटेड भयो, एड गर्ने, गिट एड पछि commit -m deleted, git add, git status हेरौँ है, डिलिटेड भएको छ नि। Use git add git commit -a गर्नु पर्यो, -a check गर्दै जाने कसरी हुन्छ भनेर जे पनि लेख है। Git commit -a waiting you for your editor to close the file codium wait भने line number 1 column command not found, please supply a message भने। Could not make a lookup commit भन्यो। अब हाम्रो पहिलो कुरा हामी चाहिँ ब्रान्चमा स्विच गऱ्यौँ, ठिक छ, तर त्यहाँ अपडेटेड भएन कि हैन। अदर मेन र अदर मास्टर छ, गिट चेकआउट मास्टर, मास्टरमा गयौँ। अब हामीले गिट स्ट्याटस गरौँ है, गिट एड गर्नु पर्यो, गिट एड गर। अब हेरौँ, changes use branch is up to date with other main। हाम्रो अदर मेनसँग चाहिँ ब्रान्च अप टु डेट चाहिँ छ हो कि नै। रिमोट ब्रान्चले अदर मेनलाई ट्र्याक गरिरहेको छ कि त्यो चाहिँ डिलिट भयो। अब git merge master already up to date छ, other main git merge अझै पनि अप टु डेट छ। गिट पुस गर्ने हामीले अदरको अदर मेनमा, यहाँ त सबै अप टु डेट छ हो कि नै। अनि अदर मेनमा पुस गऱ्यौँ, अदर मास्टरमा गरौँ है। अदर मास्टरमा हेरौँ है, यहाँ चेन्ज गर्यो कि गरेन यसले भन्ने कुरा। यसले गरेको छैन, अलिकति यसलाई बुझौँ न के भएर रहेछ, रिसर्च गर्नु त पाइयो नि हैन। अब यहाँ हामीले क्वेसन पहिला कसरी लेख्नु पर्यो भने have set master to track the other main हैन। I am Pushing to the master other main in remote is not changing हैन, हामी चेन्ज भएको छैन नि त, चेन्जिङ भएको छैन, चेन्ज भएन। अब यसलाई सोधौँ न के भन्छ। अदर मेन हामीले चाहिँ गऱ्यौँ नि हैन, गिट ब्रान्च डबल भी दिनु पर्यो यहाँ। मास्टरलाई चाहिँ, मास्टरले अदर ब्रान्च मेनलाई चाहिँ ट्र्याक गरेको छ। Merge pull request from alpha master भन्यो, मास्टरलाई यसले ट्र्याक गरिरहेको छ हैन। This will show which remote branch your local master is tracking. हामीले चाहिँ अदर मेनलाई नै ट्र्याक गरेका छौँ, नत्र भने हामीले सेट अपस्ट्रिम भनेर ओरिजिन मेन मास्टर यस्तो पनि गर्न पाइन्छ। ठिक छ, हो कि नै? ओरिजिन मेन अदर मेन हो के अरे, ओरिजिन मेन भएछ। ल अब हेर्ने हो भने हाम्रो मास्टरले अदर मेनलाई नै ट्र्याक गरिरहेको छ क्या। ठिक छ, गिट पुस ओरिजिन गरेर अदर गरेर मास्टर मेन पुस यो लोकल मास्टर टु it अरे। गिट पुस हामीले ओरिजिनमा जुन मास्टर छ त्यसलाई मेनमा पुस गर्ने भन्न खोजेको, हामीले यो गल्ती गऱ्यौँ होइन। यदि भएन भने फोर्स पुस गर्ने भनेको छ। गिट पुस ओरिजिन, ओरिजिन हाम्रो चाहिँमा गएर मास्टर मेन भन्ने, अदर मेन भन्दा पनि मास्टर मेन गर्नु पर्यो होइन। Git push origin other master main. अब हेरौँ है, everything is up to date भन्यो। अब हेरौँ, अहिले चाहिँ डिलिट चाहिँ भएको छैन यो हुन त, तर एसक्युएल चिट सिट यताउति जुन छ नि यो डिलिटेड किन भएन भन्ने कुरा हो कि। यहाँ ठिकै छ, अरू त ठिकै छ, अरू केही पनि छैन छ नि त। अलिकति यहाँ केही देखाउन खोजेँ अहिले, त्यो कुरा हेरौँ है। अब फर्स्ट कमिट यताउति अदर मेन हाम्रो चाहिँ मर्ज गऱ्यौँ हैन, merge remote tracking branches other main, यिनी चाहिँ ठिकै छ, यो चाहिँ हामीलाई केही फरक पर्ने कुरा भएन। अब यिनी चाहिँ डिलिटेड भएका छन्, ठिकै छ, यो डिलिटेड भयो। यसलाई पनि हामीले अपडेट चाहिँ गरेका छौँ चेन्जेसहरूलाई। स्टेज अल चेन्जेस भन्नु, स्टेज त गरेको त हो नि, स्टेज किन गरेको र, स्टेज गरेको नि त हामीले होइन र। यहाँ गएर अब हामीले हेर्ने हो भने स्टेज नै भएको छैन भन्यो होला कि यसले। र बल्ल हाम्रो स्टेज भयो कि, यत्र बेर हामीले ट्राई गऱ्यौँ गऱ्यौँ त्यो चाहिँ स्टेजै नभएको होइन। कमिट गर्नु पनि पर्यो। अब गिट कमिट -m deleted, बल्ल चाहिँ डिलिट भयो है। अब बल्ल हामीले गिट पुस गर्न मिल्छ के, अदरभित्र गएर मेनमा, अदरभित्र गएर अदर मेन होइन। अब हेर ल बल्ल हुनसक्छ है, हेर अब हुनसक्छ। यदि अब भएन भने त कमान्डको गडबडी हो, कमान्ड मिलाएर भइहाल्छ। ल अब हेरौँ, बल्ल भयो है। ल गिट पुस अदर ब्रान्चभित्र गएर, अदरभित्र गएर मास्टर ब्रान्चलाई मेनमा पुस गर भनेको के हैन, हामीले यतिले बुझाउन खोजेको यही हो है। मास्टर जुन ब्रान्च छ, जुन रिमोट ट्र्याकिङ ब्रान्च छ, त्यसलाई मेनमा मास्टरले मेनमा पुस गरिदियो भनेको, मास्टर ब्रान्चलाई मेनमा। अब भइहाल्यो नि त, अब त 100मा 100% भएको छ कि। हेर यसलाई रिफ्रेस गर्ने नि अब चाहिँ भएको छ। ल क्रिएट रिड अपडेट डिलिट गर्न पनि हामीले सक्यो होइन, जान्ने हो, सिम्पल छ नि। अब हामीले यहाँ हेर है, यसलाई म डिलिट गर्छु फेरि, गिट एड गरेँ, ल कम्प्लिटली एड भयो कि भएन स्ट्याटस हेरौँ है। अब डिलिटेड भने नि, गिट एड गरेर चाहिँ हामीले चाहिँ अपडेट गर्न सकिन्छ, गिट एड। अब गिट एड भनेर जस्तो डिलिट भयो भने पनि गिट एड गर्न पाइयो कि। खास इरर हाम्रो के हो भने डट दिने कुरा हो कि, हामीले चाहिँ स्टार स्टार दिएको थियौँ होइन, त्यही भएर यत्र बेर नभएको हो कि। गिट अब स्ट्याटस गर्ने हो नि, अब ठिक आयो होइन, गिट एड भयो कमिट। अब चाहिँ सक्यो है, अब सकिन्छ। न्यू चेन्जेस भन्ने अनि गिट पुस गर, गिट पुस अदरभित्र गएर मास्टर ब्रान्चलाई मेनमा नगरेर मास्टरमा गरे पनि पायो, तर मेनमै गरौँ है, मेनमा गर। अब पठाइयो, यो पठाइसकेपछि यो जान्छ, यो कोड अपलोडेड चाहिँ हुन्छ, यो चाहिँ जान्छ। अब हामीले डिलिट गर्नु भयो कि अब कुनै पनि इरर चाहिँ हाम्रो आउन्न है। हामीले मर्ज गर्न यताउति सब जान्ने हो नि। जस्तो डेमोमा गएर मेनमा गएँ भने मेरो चाहिँ जुन टार फाइल थियो त्यो चाहिँ छैन हैन। ल ठिक छ, क्लियर गर्ने। अब हाम्रो बचेको कुराहरू रिमोट ब्रान्चहरूलाई डिलिट गर्नु पनि पाइयो के अरे हैन, नगर्ने कुरा भएन। जस्तो रिमोट ब्रान्च जुन छ मास्टर ब्रान्चलाई तिमीले अर्को ब्रान्च बनाऊ, त्यसलाई मर्ज गर। अब त त्यो प्र्याक्टिकल्ली ट्राई गर्ने कुरा हुन् कि यिनी भनेका है। ल आजको भिडियो यति नै थियो। कुनै कन्फ्युजन भयो मलाई चाहिँ भन्ने, कन्फ्युजन भएर नै हामीले कुनै कुरा सिक्ने हो, कन्फ्युजन नभइकन हुँदैन। त्यही भएर मैले र डाइरेक्टली नै यहाँ ट्राई गर्छु कि मैले कुनै पनि कुरा पढेको ओरेको हुन्न, डाइरेक्टली यहाँ आइसकेपछि एकदम लेखेर ट्राई गर्छु अनि कुनै बुझ्दै बुझेन भने खोज्छु अनि सिकाउँछु। त्यस्तै गरी सिक्दै जाने खोज्दै जाने है। आजको भिडियो मैले यहीँ एन्ड गरेँ।